हिजो आर्य चियाबारी नजिक दार्जिलिङ सदर 1 भक्ते बस्तीमा गएको पहिरोको निरीक्षण गर्नको निम्ति दार्जिलिङ डिजास्टर कमिटिका प्रतिनिधि टोली घटनास्थलमा पुगे। पहिरो निरीक्षणको क्रममा जहाँ पहिरो गएको छ अवस्था चिन्ताजनक रहेको बताइएको छ। स्थानीय बासिन्दाहरूको भनाइअनुसार पहिरो जानुको मुख्य कारण 2012मा जिटीएले बाटो बनाउन सुरु गरेको थियो र काम पूरा नगरी बीचमा नै छोडिएको थियो। फेरि 2015मा जिटीएले नै बाटोको काम सुरु गरेको थियो, तर फेरि अधुरो नै छोडेको र बाटोको कारण पहिरो आएको स्थानीय बासिन्दाहरूको भनाइ छ। कारण बाटो बनाउँदा वालहरू राम्रो नगरिएको, नालीहरू राम्रो नबनाएको जनगुनासो छ। पहिरोको कारणले गर्दा पिउने पानीको पाइप टुटेपछि स्थानीय बासिन्दाहरू आकाशबाट परेको पानी पिउन बाध्य बनेको छ। डिजास्टर कमिटिका संयोजक प्रवीण जिम्बाको जानकारी अनुसार गएको पहिरो अझ गम्भीर अवस्थामा रहेको, पहिरोबाट अझ ठुल्ठुलो ढुङ्गाहरू झर्न सक्ने सम्भावना रहेको र यदि ढुङ्गाहरू झरे पहिरो मुनि रहेको एउटा सार्वजनिक भवन र 20-25 घरहरूलाई खतरा हुने रहेको कारणले गर्दा सम्बन्धित निकायले चाँडोभन्दा चाँडो पहल गरिदिया जाओस् भनी अपिल गरेको जीएनएलएफ मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएको छ।
भागेर अर्काको घरमा सुत्न जान्छ अरे के कुरा गर्छ।
गाउँलेहरूको भनाइमा तपाईँको सोचमा यो जुन भयो नि यस्तो किसिमको जुन प्रकारको यो यसलाई चाहिँ भन्छ तपाईँको यो पहिरो भन्दैन यसलाई, बुझ्नु?
हजुर, यसलाई त भन्दैन, हामीलाई लागेको त यही बाटो बनाउँदै नयाँ बाटो बनाउँदै राम्रो बनाइदिएन।
बाटो नयाँ बाटो नै।
यसलाई चाहिँ पहिरो गएको भन्दैन है तपाईँको हो। यो चाहिँ तपाईँको ठुलो एउटा यसलाई इङ्ग्लिसमा भन्छ ह्याभक हो। यो चिज चाहिँ तपाईँको आज दिनमा इन्टायर गाउँलेलाई नै यसले चाहिँ तपाईँको ठुलो क्षति गर्छ, ठुलो नोक्सान गर्छ, सानोतिनो नोक्सान होइन, ठुलो नोक्सान। यसले तिनटै कुरोलाई नोक्सान गर्छ, तपाईँको जनलाई पनि नोक्सान गर्छ, धनलाई पनि नोक्सान गर्छ, अनि यहाँ भएको तपाईँको हरेक तपाईँको बारी जे जति र यो तपाईँको अब
गाउँमै बस्छ सबै, धनलाई
मुनि घर छ सिधा हाई टेन्सनहरू नि फेरि यहीँ घरकै यहीँ छ। यो पोलको लागि
यस्तो स्थितिमा चाहिँ तपाईँहरू गाउँको समाजको यो गाउँ समाजको मान्छेहरू सबै बसेर एकजुट मिटिङ गरेर तपाईँले पञ्चायत अफिसमा छिटो जानुपर्छ। तपाईँहरू सबै गाउँै उठेर यहाँ एक दुईजना मात्रै गएर त्यो एउटा पालको दिएर हुँदैन, यो पालले दिएर यो तपाईँको यो होइन।
पालले त हुन्छ, हुँदैन पालले त हुँदैन नि।
नै हुनु नि है।
यहाँ तपाईँले इमिडिएटली तपाईँको यहाँनिर तपाईँ छिटोभन्दा छिटो तपाईँको बुलडोजर लगाएर तपाईँको बाटो साफसफाइ गरेर प्रोटेक्सन वालको निम्ति तपाईँहरूले कामको लागि गाउँलेहरूले माग्नुपर्छ।
अब यो उकालो हेर्नु त कति चाहिँ छ।
उँधो घरहरू छ, उँधो स्कुल कलेज जाने नानीहरू हुन्छ हो, बाटो छैन। अब अचानक एक्सिडेन्ट भयो भनेदेखि अब यस्तो क्यालेज गरेर काम छोडिदिएको छु।
त्यो हुन्छ, यो प्रकारले एकदमै गाउँलेहरूले एकदमै यो लिनुपर्छ।
हेर्नुहोस् त, यस्तो बेलिकेट बनाएर राख्नु हुँदैन नि।
हजुर।
बनाएको अन्त 2 वर्ष भयो यो खनेको चाहिँ हो। अस्तिको वर्ष चाहिँ
यो त तरुलहरू जस्तो पो लाग्यो मलाई त क्या। मुनि माटो गरेर फक्लक्क झर्ला जस्तो छ। ऊ हेर्नुहोस् त, मुनिको माटोमा माथिबाट झ्याक्कै बसेको छ यो है। यो झऱ्यो भने चाहिँ गाउँतिर
होइन, उयो माथि भएर बनाएको, माथि भएर।
कस्तो आवाज आएको जस्तो लाग्यो नि।
फोटो मात्रै खिच्छ नि नानी, ज्यादा लामो दिन हुँदैन भिगेर।
झोला चाहिँ आएको छैन है। झोला चाहिँ कहाँबाट आउँछ?
यो राजबारीदेखि आउँछ।
यहाँ है।
पहिला हरि भाइ।
ए हजुर मामा।
नमस्कार। र भक्ते बस्ती र आरएटी स्टेटका समग्र गाउँले जनताहरूलाई म प्रवीण जिम्बा अनि मेरो बहिनी मन्जिला तामाङ, भाइ गोपाल परिवार अनि नितय तामाङ, बहिनी देवराज तामाङ र यहाँ भाइ अनि मेरो सम्पूर्ण दार्जिलिङ डिजास्टर म्यानेजमेन्ट कमिटीको पक्षबाट तपाईँलाई सादर प्रणाम गर्न माग्छौँ। र आज हामी स्थलगत भ्रमणमा भक्ते बस्ती क्षेत्रमा हामी आएका छौँ। र यहाँ हामी आउनुको मेन उद्देश्य के थियो भन्दा बिहान मात्रै हामीले चाल पायौँ कि यहाँ भाइ ज्योति थुलुङ भाइले हामीलाई इन्फर्मेसन गर्नुभयो कि हाम्रो एउटा भक्तबस्ती क्षेत्रमा ठुलो रूपमा एउटा बाटो बाधित भएर गएको छ। किन भन्दाखेरि पहिरो आएको कारणले गर्दा। त आज स्थलगत भ्रमण हामीले गर्नु आउँदा यहाँनिर बाटो मात्रै बाधित भएको हामीले देखेनौँ। बाटोलाई मात्रै तपाईँको आज दिनमा यहाँनिर ब्लक भएको हामीले देखेनौँ। तर यहाँनिर तपाईँको ठुलो एउटा समाज रहेछ, जुन समाजमा 55वटा घरहरू रहेछ र त्यो 55वटा घरको सम्पूर्ण परिवारहरूलाई नै तपाईँको यसले ठुलो एउटा एफेक्ट गरेको, यसले बाधा दिएको, बहुत ठुलो एउटा खतरा भइरहेको चाहिँ एउटा हामीले महसुस गऱ्यौँ आजको टिमले चाहिँ। र यी 55वटा घरको परिवारलाई राहत कार्य कुन प्रकारले तपाईँको सम्बन्धित विभागमा यो कुरोलाई रिपोर्टलाई पुऱ्याएर जति छिटो हुनसक्छ दिलाउने एउटा हाम्रो एउटा प्रयास कोसिस। त्यसको लागि हामी आज दिनमा यहाँ मात्रै नभएर धेरै धेरै क्षेत्रहरूमा स्थलगत हामीले भ्रमण गरिरहेका छौँ। र भक्ति बस्ती चाहिँ कस्तो जग्गा हो भन्दा जहाँ चाहिँ तपाईँको हरियो परियो एउटा उब्जनी हुन्छ, सागसब्जीको बहुत ठुलो एउटा यहाँनिर तपाईँको खेतीपाती हुन्छ, तपाईँको उब्जनी हुन्छ तपाईँको। र यहाँको तपाईँको हरियो परियो सागसब्जी आज प्रायः दार्जिलिङ सहर बजारको प्रत्येक मान्छेले खान्छ। तर आज यो बाटो नै तपाईँको बाधित भएको कारणले गर्दा आज यहाँ गाडी पनि चल्नु सकेको छैन, यहाँनिर घोडाहरू पनि हिँड्नु सकेको छैन, यहाँनिर कुनै प्रकारको बाइकहरू, कुनै प्रकारको ट्रान्सपोर्टेसन तपाईँको यहाँ हुन सकेको, टोटली बाधित भएको छ। र साथसाथै यहाँनिर तपाईँको जति पनि स्कुल पढ्ने नानीहरूलाई स्कुल जानुमा पनि ठुलो एउटा बाधा भएको छ। अनि यहाँको गाउँले जति पनि हाम्रो बुढोपाका दाजुभाइ दिदीबहिनीहरू छ, मातापिताहरू छ, उहाँलाई झन् अति चाहिँ यहाँनिर जुन डिपार्टमेन्टले काम सुरु गरेको छ आइआरडिएफले, यो छिटोभन्दा छिटो काम चाहिँ उहाँले गरेको हुनुपर्छ भन्ने माग चाहिँ तपाईँको दार्जिलिङ डिजास्टर म्यानेजमेन्ट कमिटीको पक्षबाट हामी माग गर्छौँ। अनि जुन काम चाहिँ एउटा सुस्त गतिमा भएको थियो त्यसलाई चाहिँ छिटोभन्दा छिटो प्रकारले गर्नुपर्छ। किन भन्दाखेरि यो जुन प्रकारको हामीले देख्दछौँ पहिरो, यो पहिरो मात्रै नभएर यो डरलाग्दो एउटा डिजास्टर हो, यो डरलाग्दो एउटा ह्याभक हो। र यसले चाहिँ कस्तो भने माथिल्लो गाउँलाई पनि तल्लो गाउँलाई पनि भोलि दिनमा यो पहिरोको चपेटमा ल्याउन सक्छ। त्यति बेला यहाँनिर ठुलोभन्दा ठुलो एउटा जनधनको तपाईँको नोक्सान हुने एउटा सम्भावना हामीले देख्यौँ। र यसर्थ यो ठुलो एउटा जनधनको नोक्सान हुनुभन्दा अगुवाई सम्बन्धित कन्ट्र्याक्टर्सहरूले, सम्बन्धित विभागले चाहिँ गाउँलेहरूको पक्षमा 55 घरहरू छ यहाँ, उहाँको पक्षमा तपाईँको उद्धार कार्य गर्न हेतु डोजरहरू चलाएर छिटोभन्दा छिटो बाटो क्लियर गरेर यहाँनिर छिटोभन्दा छिटो प्रोटेक्सन वालहरूको तपाईँको एउटा व्यवस्था गर्नुपर्छ। र आज जुन घरहरू अवस्थामा छ अनि तल्लोपट्टिको घरहरूमा पहिरोको जुन माथि आएको डेब्रिजहरूले जुन एउटा ढुङ्गाहरू छ तपाईँको, त्यसले भोलि दिनमा त्यो घरलाई तपाईँको सोरेर लान्छ कि भन्ने एउटा हामीलाई खतरा लागेर गएको छ। त यसर्थ यस क्षेत्रका सम्पूर्ण समाजका जतिपय हाम्रो सोझा, अति सोझा, अति आदरणीय जनताहरूको साथमा हामी छौँ। अनि हामी पनि सम्बन्धित विभागलाई यो एउटा हामी सूचित गरिदिन्छौँ, हामी लेख्ने काम गर्छौँ, किनकि यो एउटा पञ्चायत अन्तर्गत पनि आउँछ। र पञ्चायत अन्तर्गत आएको कारणले गर्दाखेरि यहाँको तपाईँ ग्राम पञ्चायत अनि पञ्चायतका जति पनि तपाईँको अधिकारीगणहरू छ उहाँले स्थलगत भ्रमण गर्नैपर्छ। अनि हामी बन्दो जिल्ला मेजिस्ट्रेट महोदयलाई पनि हामी अनुरोध गर्छौँ, अनि डिस्ट्रिक्ट म्याजिस्ट्रेट अन्तर्गत डिजास्टर म्यानेजमेन्ट जो एउटा सरकारको एउटा अर्गनाइजेसन छ, उहाँहरूलाई पनि।